के गरेकी तैँले यस्तो?
ममता, ममता,
छोरी, के गरेकी तैँले?
ममता।
अनिष्ट हुन्छ, अलक्षिण्य लाग्छ, त्यति कुरो नि तिमीलाई थाहा छैन र?
ठुले दाइ कतिखेर आउनुहुन्छ? खाना पकाउनु के गर्ने हो?
आउँछ होला नि, खाना पका न।
चामल पनि सकिन लागेको छ।
अब के गर्छस् त छोरी? दुई चार पैसा कमाउने, घर व्यवहार चलाउने मान्छे ममताको पछि पछि लागेर हिँडेको छ।
ए, पानी खानुहोस् न।
नखाउँ होला।
गर्मी छ, खानु न दिदी।
तैँले गर्दाखेरि ठुलेले कस्तो दुःख पायो। आफ्नो ज्यान दाउमा राखेर तँलाई बचायो। तैँले भुलेर पनि ठुलेको गुण बिर्सिनु हुँदैन।
अब यसरी नै ठुलेको ममतासँग आवत जावत, सरसहयोग, सम्बन्ध बढ्दै गयो भने माया प्रेम पनि नबस्ला भन्न सकिन्न।
मलाई पनि केही भन्नु छैन ठुले दाइ। बुवाको कुरा नै मेरो कुरा हो। बुवा जे भन्दै हुनुहुन्छ एकदम सही भन्दै हुनुहुन्छ।
बुवा, हजुरलाई र बहिनीलाई कसले नभएको कुरा लायो? त्यो मान्छे मलाई भन्नुहोस् त।
तँलाई भनेर के गर्नु? जसले भने पनि भएको कुरा नै गरेका हुन्।
ममता, च्याले। अनि आज सुतै कस्तो भयो त? निन्द्रा त पर्यो होला नि।
आज धेरै दिनपछि पुरै रात सुते आमा। अलिकति खुसी र शान्ति मिलेपछि ज्यानले पनि थाहा पाउने रहेछ।
हेर छोरी, एउटा भनाइ छ नि, वनको बाघले खाओस् नखाओस्, मनको बाघले खायो भने चाहिँ सबै कुरा मनै त हो नि। त्यसैले पीर चिन्ता केही लिनु हुँदैन, आफूमा धैर्यता हुनुपर्छ। मान्छेको जिन्दगीमा जस्तो पनि पर्छ नि, तर आफूमा सहन सक्ने शक्ति हुनुपर्छ छोरी।
खै आमा, कहिलेकाहीँ त आफूले यो संसारै जिते जस्तो लाग्छ। कहिलेकाहीँ यसो सोच्यो, अब जीवनमा केही गर्न सक्दिनँ जस्तो लागेर आउँछ।
नमस्कार है भाउजू, नमस्कार।
काका नमस्ते।
ए नमस्ते बाबु, नमस्ते।
होइन आमा छोरी के गफ गरेर बस्नु भएको भने?
यतिकै नि बाबु, यसो चिया खाँदै गन्थन गरेर बसेर आमा छोरी। लक्ष्मण, चिया बनाऊ, चिया खाने हो?
भर्खर चिया खाएर आएको, अहिले चिया नखाउँ।
अनि कता हिँड्नु भयो र काका, यति हतार गर्नुभएको? कमसेकम चिया त खाएर जानुहोस्।
अब कता हिँड्नु भनेको? सुषमा कहाँ गएको थिएँ, अब घर जान लागेको। त्यो सुषमा त साह्रै बिमारी रहेछ नि।
बिरामी भइछ रे होइन?
के भएछ त त्यो सुषमालाई?
के हुनु भनेको, पेट दुख्ने, झाडा बान्ता भएर ओठमुख सुकेर खङजङ्ग परेकी छ भनेको।
ए हो र, हामीलाई त थाहै थिएन। कहिलेदेखि त्यस्तो भएको रहेछ काका?
के हुनु नि, तँ आए दिनदेखि हो रे। तैँले दिएको पानी खाएपछि उसलाई त्यस्तो भएको भन्छ। अब मलाई त के थाहा लाग्यो अहिले म।
उठ्नुहोस् न दिदी। के खानुहुन्छ दिदी? पानी ल्याइदिउँ? केही खान मन छैन बहिनी, झन् झन् गाह्रो हुँदै गएको छ।
अहिले कस्तो छ तिमीलाई? अलिक कम भयो त?
छैन दिदी, झन् झन् गाह्रो बनाएको छ।
केही खानु भएको छैन, गाह्रो त भइहाल्छ नि।
मिठो भए पनि नमिठो भए पनि थोरै थोरै गरेर खानुपर्छ। यस्तो भयो भने त हिँड्नै सकिँदैन नि। ल केही ल्याएर खाना देऊ बहिनी उहाँलाई।
केही खानेकुरा ल्याइदिउँ दिदी तपाईँलाई?
होइन, कुरा के हो? गाउँ घरभरि गाईगुई हल्ला चलिसक्यो। त्यो सुषमाले ममताको हातको पानी खाएदेखि बेसरी बिरामी परेकी छे रे। होइन, कतै त्यो ममताले तन्त्र मन्त्रको विद्या त लिएकी छैन नि?
हेर्नुहोस् बुवा, त्यस्तो केही पनि होइन। गाउँमा दिन दुखी गरिब विधवा भयो भन्दैमा त्यस्तो झुटो आरोप लाउन मिल्छ र? बिचारीले घरमा जेठाजु र सासूको वचन सहन नसकेर आत्महत्या गर्न लागेको थिए। अहिले उसलाई माइतीमा पनि यस्तो व्यवहार गर्यो भने के उसलाई बाँच्न मन लाग्ला?
दाइ, तपाईँले भन्नुभएको कुरा पनि ठिक हो, तर यो गाउँलेहरूले ममता दिदीलाई नराम्रो नजरले नै हेर्छन्। हुन पनि ममता दिदीले दिनुभएको पानी खाएपछि सुषमा बिरामी भएको हो, होइन पनि कसरी भनौँ?
हेर बहिनी, अरूले त कुरा बुझेनन् बुझेनन्, किनकि उनीहरू भनेको पुरानो संस्कारमा हुर्केको मान्छे, उनीहरू अशिक्षित छन्। तँ त राम्रो शिक्षा पाएकी मान्छे, पढी लेखेको मान्छेले पनि यस्तो अन्धविश्वासको पछि लागेर हुन्छन्?
अरूको कुरा छाड्दे। हेर छोरा, मैले भनेको मान्छस् भने अबदेखि त उसको घरमा जाने आउने बोल्ने खाने गर्न छाड्दे। हेर छोरा, मैले भनेको तँलाई नरमाइलो लाग्न सक्छ, तर वास्तविकता के हो भने कसैलाई अप्ठ्यारो पर्दा एक दुई पटक सहयोग गर्ने हो, काँधमै बोकेर हिँड्ने होइन।
तपाईँले पनि यस्तो कुरा गर्न सुहाउँछ र बुवा? हजुरलाई थाहै छ त, ममता त मेरो बच्चैदेखिको साथी हो। उसलाई जिन्दगीले पनि धोका दियो, उसको श्रीमान पनि यो संसार छोडेर गयो। उसको बाँच्ने आधार खै? के ममताले यो संसारमा जिउने अधिकार छैन र बुवा?
तिमी त धेरै नै बिरामी छौ भन्ने सुनेर म त भेट्न आएकी। अहिले कस्तो छ तिमीलाई?
एकदम गाह्रो भएको छ।
अनि सुषमा, गाउँभरि मेरो छोरी ममताले तिमीलाई पानी खानिदिएर बिरामी भएको रे पो भन्दा रहेछन् त। बिचरा मेरो छोरीले साह्रै पिर गरेकी छ।
खै दिदी, म त के भनौँ के नभनौँ। तपाईँकोमा पानी खाएर हिँडेपछि पेट दुख्न थालेको हो। अहिले त झन् सास फेर्नै गाह्रो भएको छ। म त बाँच्दिनँ कि के हो।
त्यसो नभन, तिमीलाई केही पनि हुँदैन। अनि दबाईहरू अरू केही खाएकी छैनौ?
त्यही घरमा भएको त खाएकी छु, 20को 19 भएको छैन।
अस्पताल पो जाने हो कि बरु?
खै अस्पताल जाने हो कि धामी झाँक्री पो लाउने हो कि, मैले त केही सोच्नै सकेको छैन।
जे गरी भए पनि छिट्टै निको हुनु पर्यो नि त सुषमा।
निको हुनु पाए त हुन्थ्यो, के पो होला र खै।
पिर नगर, निको भइहाल्छ नि। ल म अहिले जान्छु, फेरि आउँछु नि है। आफ्नो ख्याल गर है।
घरमा सासू र जेठाजुको यातना सहन नसकेकी मान्छे म। आशा थियो माइतीमा त सबैले माया गर्छन् होला, सजिलैसँग बाँच्न सक्छु होला भनेर माइतीमा शरण पर्न आए। यहाँ त झन् मैले पानी दिएको न्युमा बोक्सी भन्न थाले। हे भगवान, म कहाँ जाउँ, कहाँ गएर बाँचौँ भगवान?
ममता, के भयो तिमीलाई? तिम्रो आँखामा आँसु म हेर्न सक्दिनँ। कसले के भन्यो तिमीलाई, भन त।
तिमीले मेरो आँखामा आँसु देख्न सक्दैनौ, तर यो गाउँ समाजका मान्छेले मेरो आँसु देख्न सक्दैनन्। घरमा कोही आयो भने उहाँहरूलाई पानी सोध्नु, सम्मान गर्नु के मेरो गल्ती हो? आज सुषमा दिदी बिरामी हुनुहुन्छ भनेर गाउँभरि हल्ला चलेको छ। मैले के गल्ती गरेकी थिएँ र ठूले? मैले त उहाँलाई पानी खानुस् भनेर पानी मात्र दिएकी हो।
मलाई थाहा छ ममता, मैले पनि त्यही दिन त्यही पानी खाएको हो। त्यो सुषमाको बुझाइ गलत भएको हो। कहिलेकाहीँ संयोग हुन्छ, तिमीले सुषमालाई पानी दिनु, त्यही दिन सुषमा बिरामी हुनु, यसमा तिम्रो के गल्ती छ?
ठूले, किन मलाई मात्रै सधैँ यस्तो हुन्छ? मैले सबैलाई राम्रो गर्न खोज्छु, अन्तिममा म आफै गलत साबित हुन्छु। आखिर मलाई किन कसैले बुझ्दैन ठूले?
हेर, तिमीलाई बुझ्ने मान्छेले आफै पनि बुझ्छ, तिमीलाई नबुझ्ने मान्छेलाई तिमीले बुझाउँदा पनि बुझ्दैन। हेर ममता, यो पापी संसार यस्तै हो।
खै मेरो भाग्य नै यस्तै हो कि अलिकति खुसी हुन खोज्यो, हरेक खुसीको पछाडि पीडा हुन्छ, हरेक आवाजको पछाडि डर हुन्छ।
सबैलाई राम्रो सोच्छु, कहीँबाट जस पाउँदिन। किन मेरो मात्रै समय यस्तो चलेको होला है ठूले?
हेर ममता, समयले खेल खेल्छ, हामी त्यसको खेलाउन मात्र हो। हिजो तिमीले जसले राम्रो सोच्थ्यौ नि, आज त्यसैले तिमीलाई नराम्रो सोच्दैछ। सपना बनाउँछ समयले, आफै भत्काउँछ, आशा दिन्छ, फेरि आफै खुसी दिन्छ। तिमी उड्न खोज्दैछौ, तर समयले तिमीलाई पछार्दैछ। तर हार नमान ममता, तिम्रो लागि म छु।
तिम्रै आशामा त बाँचेकी छु ठूले, तर अब यसरी कति दिनसम्म बाँच्न सकेला जस्तो लाग्न थालेको छ।
त्यसो भनेर आफूले आफूलाई कमजोरी नबनाऊ ममता। जिन्दगी भनेको सङ्घर्ष हो, सङ्घर्षसँग लड्नुपर्छ। म त एक दिन तिमीले यो संसारसँग जितेको हेर्न चाहन्छु।
यो गाउँको मन त जित्न नसकेकी मान्छे म संसार कसरी जित्न सकुला र ठूले?
अब यसरी कति दिन राख्ने हो सुषमा दिदीलाई? झन्झन गाह्रो हुँदैछ।
अब यसरी राखिरहने हो भने त बिमारी नै गुमाउनु पर्ने अवस्था आउन सक्छ।
यो गाउँको सबैलाई जाति पार्ने भनेको माइलो झाँक्री हो। उसलाई लिएर दुधको दुध पानीको पानी छुट्याउँछ उसले।
हो, गाउँको सबै बिरामी निको पार्ने त्यही माइलो झाँक्री हो।
अस्ति नै म पनि बिरामी हुँदा त्यही माइलो झाँक्रीले त बिसो पारेको थियो है आमा।
त्यसो भए म माइलो झाँक्री कहाँ जानु पर्ला। ए निमा, त गाउँतिर गएर सबै गाउँलेहरूलाई सुषमा कहाँ राति 9 बजी भेला हुने भन्ने त।
ए हस् काका, हुन्छ।
ल सुषमा बहिनी पिर नगर, बिस्तारै निको हुन्छ।
अब तपाईँहरू पनि आफ्ना आफ्ना घर जानु अहिले।
हस्।
म माइलो झाँक्री कहाँ जान्छु अनि बोलाएर लिएर आउँछु।
हस्।
साँझ चाहिँ यहीँ भेला हुने है सुषमा कहाँ।
हस् हस् हस्।
ल लाग, तिमीहरू पनि आऊ है सानो भरे। ल ल ल।
काका, म त हजुरकोतिरै जान लागेको थिएँ, हजुर त यहीँ हुनुहुँदो रहेछ त।
ए के काम विशेषले आयौ भन न। अब म यही बारीमै छु, यही भन्दा पनि फरक पर्दैन।
बुवा पानी लिनु।
अनिमा के भन्दै थियौ भन त?
आज साँझ 9 बजे सुषमा दिदीको घरमा सबैजना भेला हुने रे, त्यही भन्न आएँ कि।
किन र निमा 9 बजे भेला हुने भन्नाले?
सुषमा दिदी बिरामी भएर माइला झाँक्री बोलाउन गएका छन्, बोक्सी पत्ता लगाउने रे।
ए हो र, हाम्रो गाउँमा पनि अनेक हुन्छ।
ल ल, अन्त पनि खबर गर्नु छ, अहिलेलाई म लागेँ, भरे चाहिँ आउनु नि फेरि नबिर्सिकन।
ल ल ल। भनेपछि अब ममता दिदीलाई त गाह्रो पर्छ कि क्या हो बा?
खोइ छोरी, के हो के हो?
ल बा, खाजा बनाउनु छ, म घर गएँ ल।
ल ल नानी जाऊ।
त्यो परशुरामलाई त पापै लाग्छ होला है बुढी।
खोइ के पाप भन्नु के धर्म भन्नु, झन् अहिले कलियुगमा त त्यस्तैलाई राम्रो हुन्छ।
तर जे भए पनि हेर, तिनीहरूलाई ममताको आँसुले पोल्छ।
किन होला त्यो परशुरामका आमा छोराले पनि त्यो ममता मान्छे हो भन्ने कुरा बिर्सेका।
जस्तो भए पनि त्यो घरका मान्छेले धर्म भुल्न हुँदैन थियो। बेलैमा विधवा भई बिचरा त्यो ममता जे जस्तो भयो नि त्यो घरकी बुहारी त हो नि।
अहिलेका मान्छे धेरै नै स्वार्थी हुन्छन् बुढा, जिउँदो मान्छेको त कसैले वास्ता गर्दैनन्, झन् मरेपछि त अस्तित्व नै मेटिहाल्यो नि।
बुढीकी ल्याउला कि?
हजुर। अनि आमा, सुषमा दिदीलाई कस्तो छ त अहिले?
बिरामी त बिरामी नै रहेछ। के भएको त सुषमा भनेको, तपाईँहरूको घरको पानी खाएर मलाई यस्तो भएको भन्छ। खै के हो के हो?
हे भगवान, मलाई कति धेरै दुःख दिन्छौ, किन यसरी मलाई झुटो आरोपमा फसाउँदैछन्?
ममता दिदी, काकी सन्चै हुनुहुन्छ?
खै नानी, के सन्चो भन्नु के बिसन्चो भन्नु। अनि निमा कति कामले आयो, बस न।
होइन काकी, नबसौँ भरे सुषमा दिदीकोमा 9 बजे झाँक्री आउँदै हुनुहुन्छ अरे, उहाँलाई झारफुक गर्नलाई। तपाईँहरू पनि आउनु होला रे है। अहिलेलाई म जान्छु।
ममता, त्यो निमा के भन्न आएको रहेछ यहाँ?
खै के भनौँ र ठूले, आज राति 9 बजी सुषमा दिदीकोमा माइला झाँक्री आउने अरे, तपाईँहरू पनि आउनुहोस् है भनेर बोलाउन आएकी रहेछन्।
ठूले, तिमी हामी सबै जाने त होला नि होइन?
हामी नजाने काकी।
ठूले, हामी जसरी भए पनि जानुपर्छ। झन् सबैजनाले मलाई नै शङ्का गरेका छन् पानी दिएको न्युमा।
तिम्रो गल्ती नै छैन भने किन डराउने ममता? हामी कोही पनि नजाने। कोही कसैले के भन्यो भने म छु।
अरू पनि केही चाहिन्छ भने भन्नुहोस् है प्रभु, हाम्रो बिरामीलाई जसरी पनि निको पार्नु पर्यो।
ए बोको
बोको चाहियो रे।
बोको
अरू
ल्याऊ।